आजभन्दा 3 वर्ष पहिले गिभिना मगरको त एकदम चर्चा परिचर्चा थियो नि त। अरू भिडियो चाहिँ त्यही हो, अरू भिडियोको चाहिँ कुरा नगरौँ। वर्ष पहिलेको भिडियो अहिले आएर हिट भएको छ, यो देख्न सक्नुहुन्छ। 100 मात्र हुन्थ्यो, नत्र 9, 10 त्यही हो। अब के भयो, टङ स्लिप भयो कि के भयो होइन, जिब्रो लटपट्ट या मैले नै गलत बुझेँ, थाहा भएन। साथीहरू नमस्ते। आज म खुसी पनि छु र अचम्मित पनि छु। अचम्मित र खुसी हुनुको कारण भनेको युट्युब। 81 मेरो 3 वर्ष पहिलेको भिडियो अहिले आएर हिट भएको छ, यो देख्न सक्नुहुन्छ। गिभिना मगरको मैले दुईटा भिडियो बनाएको थिएँ। यो दुईटा भिडियो चाहिँ अहिले एकदम व्यापक चलिरहेछ। मलाई थाहै थिएन, भिडियो बनाइयो होइन। आजभन्दा 3 वर्ष पहिले गिभिना मगरको त एकदम चर्चा परिचर्चा थियो नि त। हुन त अहिले पनि छ उहाँको चर्चा परिचर्चा, उहाँले गरेको सामाजिक कार्य, उहाँले गरेको सहयोग कस्तो हेर्दा पनि आनन्द लाग्ने भिडियो हुन्थ्यो नि त टिकटक होइन, कति मजा लाग्थ्यो उहाँको। त्यतिखेर म एकदम ठुलो फ्यान थिएँ, अहिले पनि छु, अहिले पनि मनपर्छ उहाँको काम। त्यतिखेर मैले भिडियो बनाउने प्रयास गरेको थिएँ 3 वर्ष पहिला। त्यतिखेर भ्युज नै गएको थिएन, त्यतिखेर भ्युज गएको थिएन होइन। मैले बनाएको भिडियोमा धेरै गयो भने भ्युज 100 मात्र हुन्थ्यो, नत्र 9, 10 त्यही हो। सब्सक्राइबर पनि खासै थिएन। अहिले त सब्सक्राइबर पनि बढेर 3000 कटिसकेको छ, एकदम खुसी लाग्छ। अनि भिडियोको कुरा गर्नुपर्दा 3 वर्ष पहिला हालेको भिडियो, एउटा भिडियो चाहिँ 35,000 जनाले हेर्नु भएको रहेछ, 2400 जनाले लाइक गर्नुभएको छ र 58 जनाले कमेन्ट गर्नुभएको छ। अनि अर्को भिडियो चाहिँ 44,000 जनाले हेर्नु भएको छ, 3200 जनाले चाहिँ लाइक गर्नुभएको छ र 137वटा म्यासेज आएको छ मेरो दुईवटा भिडियोमा। अरू भिडियो चाहिँ त्यही हो, अरू भिडियोको चाहिँ कुरा नगरौँ। कुनै भिडियोमा 25, 30, 10, 20 यस्तै यस्तै छ। जे होस्, थाहा छैन मलाई किन 81 बढ्यो पहिलाको भिडियो, किन 81 अहिले हिट भयो होइन, म अहिले दङ्ग परेको छु। र अर्को एउटा छ, अर्को एउटा सेन्सा लामा भन्ने स्ट्याटसको बारेमा मैले भिडियो बनाएको थिएँ, कहाँको खोज्दैछु हो। सेन्सा लामाको बारेमा बनाएको भिडियो पनि धेरै नै चर्चित भयो, अहिले किन भयो थाहा छैन मलाई। यो सेन्सा लामा तपाईँले देख्नु भएको छ नि, दोस्रोमा है, दोस्रोमा सेन्सा लामाको स्ट्याटसको बारेमा बनाएको भिडियो पनि गजबले चलेको छ। यो भिडियोमा चाहिँ 33,000 जनाले हेर्नु भएको छ र 750वटा लाइक छ अनि 15वटा कमेन्ट छ। तिनवटा भिडियो एक्कासी अहिले किन चर्चित भएको छ? अहिले जे होस् यो भिडियो एकदम भाइरल भएको छ मेरो युट्युबमा चाहिँ, मन पराइदिनु भएको छ। हुन त त्यतिखेर मैले वास्तवमा भन्यो भने गिबिनाजीको नाम पनि राम्रोसँगले उच्चारण गरेर हिँड्छु।
यस्तै खुसी खोज्ने क्रममा जस्तो सकिन्छ त्यस्तै सहयोग गरेर खुसी खोज्ने एक महान व्यक्ति हुनुहुन्छ जिबिनाजी।
अब के भयो, टङ स्लिप भयो कि के भयो होइन, जिब्रो लटपट्ट या मैले नै गलत बुझेँ थाहा भएन। तर पछि मैले बुझेर ए मैले नाम चाहिँ गलत भनेर चाहिँ गिभिना मगर हुन पर्ने ठाउँ जिबिना मगर भनेर मैले उच्चारण गरेको रहेछु। अझ मैले सच्याउनु त अब भिडियो पोस्ट गरिसकेपछि सच्याउनु सकिनँ होइन, पछि आफूलाई चाहिँ यसो महसुस भयो ए मैले त गलत उच्चारण गरेछु जस्तो लागेर टङ स्लिप भयो भन्ने लागेर चाहिँ मैले पछि चेन्ज त गरेँ होइन, तर डिस्क्रिप्सनमा मात्रै गिभिना मगर हुनुपर्नेमा अन्यथा हुन गएकोमा भनेर क्षमा प्रार्थी पनि छु म। तर पनि कतिपय साथीहरूले मलाई क्वेसन पनि गर्नुभएको छ अहिले आएर, सही हो, मैले त्यतिखेर मिस्टेक नै पढेँ होला अथवा मैले गलत बुझेँ होला अथवा टङ स्लिप भयो होला। तर पनि त्यतिखेर बनाएको भिडियो अहिले एकदम रातारात 3 वर्षपछि 4 वर्षपछि भाइरल हुँदाखेरि चाहिँ मलाई एकदम मजा आएको छ। भाइरल भनेको त्यस्तो पनि भाइरल होइन कि म एउटा सानो पिउँसो, युट्युबको सानो पिउँसो, 15 10 15 9 8 कसैमा 1 2 भ्युज भने नि आएको छ, त्यो पनि आफैले हेरेर नि हुनसक्छ होइन, नत्र खासै मेरो भ्युज आउँदैन। र पनि मैले भिडियो बनाउनु चाहिँ छोडेको थिइनँ, भिडियो बनाइराखेको छु। भ्याएको बेलामा कहिलेकाहीँ अल्छी पनि लाग्छ, तर यस्तै भ्युज जाने हो भने चाहिँ फेरि म राति नसुतेर पनि बनाउँछु जस्तो फिल हुन्छ क्या। पहिला पहिला गिभिना मगरजीको भिडियो बनाउने बेला मेरो नाइट ड्युटी थियो, विदेशमा नाइट ड्युटी थियो, रातभरि ड्युटी गरेर 12 घन्टा आउन जान गरेर 14-15 घन्टा जान्थ्यो। अनि बाँकी भएको समय आफू नसुतेर भए पनि म भिडियो बनाउँथेँ, टकन टकुन बनाउँथेँ, पोस्ट गरिन्थ्यो। साथीहरूले ल युट्युब बनाऊँ बनाऊँ भन्ने हुन्थ्यो, साथीहरूले भनेअनुसारको यसो कहिलेकाहीँ कसैको भिडियो कहिलेकाहीँ एक्टिङ गरेर हुन्छ कि के गरेर हुन्छ होइन, भिडियो चाहिँ मैले हाल्थेँ। कहिलेकाहीँ दिनकै हालिदिन्थेँ, कहिलेकाहीँ महिनामा हुन्थ्यो, कहिलेकाहीँ त हुन्थेन। र मैले एक वर्ष त यो युट्युबमै चलाइनँ, किनकि झ्याउ लागेको जति गर्दा नि हुँदैन, जति गर्दा नि हुँदैन भन्ने भयो। त्यसपछि गर्ने छोडिदिएको थिएँ। तर बिस्तारै पछि सब्सक्राइबरहरू बढ्न थाल्नुभयो र अहिले चाहिँ भ्याएको बेला चाहिँ बनाउँ न त भन्ने चाहिँ लाग्छ। अब यही युट्युबलाई चाहिँ म अलिकति ग्रो गर्न चाहन्छु होइन। सबैले माया गरिदिनु भयो भने होइन, सब्सक्राइब गरिदिनु भयो भने अवश्य पनि म भिडियो चाहिँ राम्रो बनाउँछु। जे होस् अहिलेसम्म मेरो 3टा भिडियो अगाडि बढेको रहेछ होइन। अहिले कमेन्टहरू आइरहेछ, थाहा छैन मलाई अझै युट्युबको बारेमा राम्रोसँग थाहा छैन, कसरी के गर्ने हो थाहा छैन मलाई। मेरो भिडियो, मेरो युट्युब च्यानल मोनिटाइज पनि भएको छैन। त्यो हुन्छ, एक दिन हुन्छ, म गर्छु, यसलाई बिस्तारै म ग्रो त गर्छु नै। जतिजना मेरो सब्सक्राइबर हुनुहुन्छ उहाँको लागि त म भिडियो बनाउँछु नै बनाउँछु, तर कस्तो खालको भिडियो बनाउने भनेर कहिलेकाहीँ म कन्फ्युज हुन्छु। त्यसको लागि चाहिँ मेरो सब्सक्राइबर साथीहरूले चाहिँ मलाई कमेन्ट गरिदिनु भयो भने, सुझाउन सहयोग गरिदिनु भयो भने भिडियो म अझै राम्रो बनाउँछु। तपाईँहरूलाई के लाग्छ, कस्तो मनपर्छ त्यो पनि यसो भनिदिनु भयो भने म प्रयास गर्थेँ। मैले चाहिँ यो भिडियो बनाउने चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ तपाईँहरूलाई धन्यवाद दिनको लागि हो। एकाएक होइन 3 वर्षपछि मैले बनाएको भिडियो गिभिना मगरजीको बारेमा उहाँको तारिफ गरेर बनाएको भिडियो अहिले एकदम भाइरल भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरू सबैलाई धन्यवाद छ, किनकि तपाईँहरूले हेरिदिनु भएर त हो त्यो भ्युज बढेको, नहेर्नु भएको भए त पक्कै पनि बढ्थेन होइन। तपाईँहरूले कसरी हेर्नु भएको छ, कुन चाहिँ माध्यमबाट हेर्नु भएको छ, कृपया हेर्नुहोला। सल्लाह सुझाव ताली गाली के छ सकारात्मक तरिकाले दिनुहोला। सकारात्मक तरिकाले दिनुभयो भने छुट्टै ऊर्जा आउँछ नि त। तर पनि आफ्नो समय, वैदेशिक रोजगार, ड्युटी यता र उता गर्दाखेरि अलि भ्याएको छैन। जस तपाईँहरूले साथ सपोर्ट दिनुभएको छ, जतिजना मसँग जोडिनु भएको छ, कथा बजार कथा स्टेसनलाई माया गर्नुभएको छ, thank you so much. जे होस् मैले मेरो आफ्नो उत्साह, मेरो खुसी र मलाई चाहिँ अचम्म पारेको विषयमा मैले भिडियो बनाउन पाएँ। तपाईँहरूले पक्कै पनि सुन्नुभयो, हेर्नुभयो, अन्तिमसम्म हेर्नुभयो, सुन्नुभयो, त्यसको लागि धन्यवाद छ। जस गिभिना मगरजीको मैले नाम पनि भन्न नसक्ने स्थितिबाट सुरु गरेको जोर्नी, गिभिना मगरजीको भिडियो बनाएर उहाँको तारिफ गरेर उहाँको कामको प्रशंसा गरेर बनाएको भिडियो अहिले 3 वर्षपछि गुटुटु भ्युज जाँदैछ। जो सबैलाई धन्यवाद छ। गिभिना मगरजीले पनि हेर्दै हुनुहुन्छ भने तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँकै कामको प्रशंसा गरेर मैले दुईवटा भिडियो बनाएको थिएँ, दुइटै भिडियो 30,000 40,000को भ्युज गएको छ। त्यसको श्रेय तपाईँलाई पनि जान्छ। तपाईँकै कामको मैले रियाक्सन भिडियो बनाएको थिएँ प्रशंसा गरेर, त्यही भिडियोले गर्दाखेरि मेरो दुईवटा भिडियो चाहिँ अगाडि बढ्यो। र अर्को चाहिँ सेन्सा लामाले लेख्नुभएको स्ट्याटस, मन छुने स्ट्याटसको बारेमा, फेसबुकको स्ट्याटसको बारेमा मैले चाहिँ भिडियो बनाएको थिएँ। भिडियो पनि जस 30,000 कटेछ भ्युज। अवश्य पनि तपाईँको सल्लाह सुझाव भयो र मैले भिडियो सुधार्न सकेँ भने पक्कै पनि भ्युज आउँछ। म आत्तिनु छैन, मलाई अतेस लाग्दैन।
तपाईहरुले साथ सल्लाह सुझाव दिनुभयो भने चाहिँ म अझै पनि राम्रो भिडियो बनाउँछु। तपाईलाई धेरै धेरै धन्यवाद छ। र मैले गरेका राम्रा नराम्रा, मैले गरेका त्रुटिहरूलाई चाहिँ सुझाव दिनुहोला, सकारात्मक तरिकाले चाहिँ सुझाव दिनुहोला। मैले चाहिँ तपाईलाई त्यही आग्रह गरेँ। भिडियो हेरिदिनु भयो, तपाईलाई धेरै धेरै धन्यवाद छ। अब चाहिँ तपाईहरुको लागि चाहिँ म राम्रो राम्रो भिडियोहरू लिएर आउने प्रयास चाहिँ गर्छु। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, मिठो सल्लाह सुझाव दिनु होला।